र 20 गते समापन हुने प्रतियोगितामा APF club, Sankata football club, Tribhuvan army football club, Nepal police.
खेलकुद यो चाहिँ जुन यो बागमती प्रदेश मुख्यमन्त्री कप महिलाहरूको चाहिँ आयोजना भइरहेको छ। यो खास गरेर खेलकुद भन्नासाथै यो केवल खेलकुदको कारणले मात्रै नभइकन अहिले भर्खरै हामीले चाहिँ देख्यौँ कि यो फुटबलको प्रतियोगिता छ, तर उद्घाटन समारोह गर्दाखेरि यहाँको हाम्रो चाहिँ संस्कारदेखि लिएर सङ्गीतदेखि लिएर यो नाचगानदेखि लिएर हाम्रो चाहिँ संस्कार संस्कृतिलाई बाजागाजादेखि लिएर यो प्रतियोगिता यस्तो राष्ट्रव्यापी प्रतियोगिता हुनासाथ के हुन्छ त भन्नामा यो खेलकुदको माध्यमबाट यहाँको आर्थिक गतिविधिलाई पनि यसले यो वृद्धि गर्ने भएको कारणले गर्दाखेरि अहिले हामीहरूले खेलकुदलाई केवल खेलकुदको दृष्टिकोणबाट मात्रै नभइकन खेलकुदलाई यो चाहिँ अन्य यो चाहिँ गतिविधि हाम्रो चाहिँ आर्थिक गतिविधिसँग यसलाई चाहिँ जोड्न हामीले चाहिँ सक्नुपर्छ। र त्यसले गर्दाखेरि यो चाहिँ विदुर नगरपालिकाको मात्रै नभइकन यो चाहिँ हामीहरूले जिल्लाको मात्रै नभइकन राष्ट्रव्यापी रूपमा नै हाम्रो चाहिँ अर्थतन्त्रमा चलायमान गर्नुको लागि यस्ता प्रतियोगिताहरूले राम्रो गर्छ भन्ने कुरामा कसैको दुई मत होला भन्ने मलाई छैन। म खुद गरेर यो खेलकुद के अरे खेलकुद यो चाहिँ खेलाडीहरूबाट यो चाहिँ एउटा चाहिँ एकदम अनुशासित यो चाहिँ नागरिकलाई यो चाहिँ यसले चाहिँ विकसित गर्ने भएको कारणले गर्दाखेरि पनि यो खेलकुदलाई चाहिँ हामीले त्यो नजरबाट एउटा चाहिँ डिसिप्लिन सिटिजनलाई यो चाहिँ जुन उत्पादन गर्ने खेलकुद जगतलाई हामीले चाहिँ त्यसलाई त्यतातिरबाट पनि हामीले चाहिँ यसको चाहिँ प्रोत्साहन हामीले चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ। यो प्रतियोगिता भइरहेको छ, यसको चाहिँ पूर्ण सफलताको कामना गर्न चाहन्छु र नेपालको चिनारी यो विश्वमा नै यो चाहिँ खेल जगतबाट यसले चाहिँ सशक्त रूपमा अगाडि बढाउन सक्ने सम्भावना पनि भएको कारणले गर्दाखेरि र त्यसमा पनि अहिले हामीहरूले चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको महिला फुटबल खेलाडीहरूले जुन राम्रो उच्चस्तरीय प्रदर्शन गरेको कारणले गर्दाखेरि नेपालमा यो चाहिँ महिलाहरूको फुटबल यहाँ स्तर चाहिँ यो चाहिँ हरेक वर्ष चाहिँ यो चाहिँ वृद्धि हुँदै गइरहेको यो चाहिँ राम्रो पक्ष हो भन्ने कुरा र यस्तै प्रतियोगिताहरू भएको खण्डमा मात्रै खेलाडीहरूले आफ्नो चाहिँ प्रतिभा दर्शाउन सक्ने भएको हुनाले यस्ता प्रतियोगिताहरू ठाउँ ठाउँमा यो चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ जति बढी गर्न सक्यो त्यति नै राम्रो हुने भएको हुनाले म चाहिँ खास गरेर तपाईँहरूको यो चाहिँ जुन प्रतियोगिता छ यो प्रतियोगिताको पूर्ण सफलताको कामना गर्न चाहन्छु।
उपस्थित हुनुभएको छ। यहाँहरूलाई एकपटक धेरै धेरै धन्यवाद। विकास मन्त्री माननीय प्रकाश मान सिंह, विशिष्ट अतिथि बागमती प्रदेश सरकारका माननीय बहादुर सिंह तामाङ लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई कार्यक्रम उद्घाटन समारोहमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ रहनुभएका सम्पूर्ण सांस्कृतिक पक्षलाई पनि कार्यक्रमको उद्घाटन समारोह मन्तव्यलाई अगाडि सेन्टर।
छोरीलाई मजेत्रो र चोली हजुर, छोरोलाई च्याट्टै शिरमा टोपी। दैव संजोग भेट भयो नाच्ने गाउने हो कि हो झ्याउरे भाका मादलु ताल तालमा ताल मिलाएर नाचिदिउँ आज आँगनीमा छम्म छम्म नाचे।
हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, विधामा हरेक शीर्षकमा हामीले गर्ने विकासका कार्यक्रमहरू, जनतालाई दिने सेवा सुविधाहरूका कार्यक्रमहरू लगायत स्वास्थ्य, शिक्षा, खानेपानी लगायतका हाम्रो अधिकारले हामीले ऐतिहासिक धार्मिक स्थल नुवाकोट, त्यसै गरी जाल्पा देवी मन्दिर, भैरवी पर्यटनको माध्यमबाट पर्यटकहरूलाई यहाँ भित्राउने जुन हिसाबको अभियानमा हामी अगाडि बढिरहेको सन्दर्भसँगै खेलकुदको पर्यटनबाट पनि यहाँ पर्यटन भित्र्याउने लक्ष्य विदुर नगरपालिकाले पनि लिएको छ। आदरणीय उपस्थित महानुभावहरू।
आइज आइज सरिमला आइज। स्याबास हेमा, हेमा हेर। ए ब्याक कस्तो पास खेल्छ यार, ब्याक पास।